साथीहरू नमस्कार, म बजरङ्ग राई। आज म यी बाख्रासँग जङ्गलमा बाख्रा चराइरहेको छु। बाख्रा मसँग जङ्गलमा यसरी चरिरहेको छ हैन, यतापट्टि बाटो यतापट्टि मजाले बाख्राहरू चराउँदै अझ बाख्रासँग चाहिँ म हिँडिरहेको छु। अब लगभग मेरो साथीहरू 3 घन्टाको टाइम चाहिँ मेरो बाख्रासँग बित्छ। जङ्गलमा माथि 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 जङ्गलको यता लेक साइड छ, अब त्यो लेक साइडतिर गएर हामी चराउँछौँ। माथि कच्चा डाँडातिर गएर चराउँछौँ बाख्राहरू। अनि चट्ट बाख्रा चाहिँ चरिरहेको छ, म बाख्राको पछि पछि गोठालो गइरहेको छु। त्यही भएर आनन्द छ साथीहरू। न दोष न दुश्मन भन्छ नि है, मेरो चाहिँ त्यस्तै हो। कसैलाई प्रतिशोध साध्नु पर्ने पनि छैन, कसैले मसँग प्रतिशोध साध्नेवाला पनि छैन। बाख्रा हुर्काउने हो, बेच्ने हो होइन, खाने हो, रमाइलो छ। अझ चाहिँ मेरो दिनभरि बाख्रासँग मेरो यात्रा भइरहेको छ साथीहरू। त्यही भिडियो तपाईँहरूलाई देखाइरहेको छु। अब नेपालमा चाहिँ अहिले यस्तो किसिमको राजनीति भनौँ न, राजनीतिमा चाहिँ यस्तो किसिमको अब खिचातानी भयो कि एकले अर्कोलाई सताउने, एकले अर्कोलाई डुबाउने है। जहाँ कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो है। अब अहिले नेपालमा राजनीति प्रगतिको भन्दा पनि राजनीति चाहिँ प्रतिशोधको चलिरहेको छ। त्यो अब हामी यस्तो नर्मल एउटा किसानले पनि बुझ्ने कुरा हो, बुझिँदो रहेछ साथीहरू। सामाजिक सञ्जाल हेरेपछि नेपालको राजनीति चाहिँ एकदम प्रगतिको होइन, प्रतिशोधको। त्यही भएर सामाजिक काम गर्नु फाइदा छैन अहिले साथीहरू। राजनीति भनेकै सामाजिक काम हो। राजनीतिमा जोड्ने बित्तिकै सामाजिक काममा आउँछ प्रश्न। अनि अब सामाजिक काम गर्दाखेरि पनि विपक्षीले प्रतिशोध साधिदिने होइन। त्यही भएर अब त्यो राजनीति सामाजिक काम गर्नुभन्दा चाहिँ व्यक्तिगत काम गर्नु फाइदा छ। व्यक्तिले आफ्नो काम गर्यो भने चाहिँ मजाले यसरी रमाउनु पाइन्छ होइन। बाख्रा पाल्ने हो, बाख्रा बेच्ने हो, खाने हो, रमाइलो गर्ने हो। बरु नेपालमा कमाएर पैसा विदेशमा लगानी गर्ने हो। अब सबै मैले पनि त्यही सोचेर आएको छु। अब यो बाख्राबाट कमाएको इन्कम चाहिँ अब विदेशतिर लगानी गर्नु पर्ला साथीहरू। अब नेपालमा अलिकति कमाएको देख्यो भने छिमेकीले नै प्रतिशोध साधिहाल्छ होइन। अब छिमेकीले अब यसो मिलाएर ठग्ने प्रक्रियामा गइहाल्छ, यसो नरम गरेर मिलाएर। त्योभन्दा पैसा कमाउने जमाउने अनि बरु विदेशमा लगानी गर्ने हो। अब छोरा नातिको भविष्य छैन साथीहरू नेपालमा। अब यो हाम्रो पुस्ता मात्रै हो, हाम्रो पुस्ताभन्दा फाल्टो नेपालमा छोरा नातिको भविष्य छैन। अब कि त यो देश विदेशीले चलाउनु पर्यो, विदेशलाई जिम्मा दिनु पर्यो होइन, कि त आफ्नो छोराछोरीहरू विदेशमा सेटल गर्नु पर्यो साथीहरू। यही हो फाइदा चाहिँ यही छ। मैले चाहिँ त्यही सोचिरहेको छु साथीहरू। नेपालमा आफूले जति जे दुःख शास्ति भोगे पनि होइन, सामाजिक काम गर्दा आर्थिक विषयमा, बौद्धिक विषयमा होइन, नैतिक विषयमा, जे जे विषयमा नेपालमा काम गर्दाखेरि पनि, भौतिक विषयमा काम गर्दाखेरि पनि केही फाइदा छैन नेपालमा काम गरेर। आफूले चाहिँ यही बाटो रोजियो, तर आउँदा भावी पुस्तालाई चाहिँ अब विदेशतिरै पठाएर शरणार्थी बनाइदिने। अब उतैको पिआर सिआर लिन्छ, उतै बस्छ, उतै रमाइलो गर्छ है। किनकि विदेशमा त अब ठुल्ठुलो युरोप कन्ट्रीहरूमा त मानव अधिकार छ है, तर नेपालमा चाहिँ तपाईँको के अरे मानव अधिकार होइन, प्रतिशोधको राजनीति छ। त्यही भएर सबै साथीहरूले विदेशतिर छोरानातीहरू सेटल गर्नु होला। मैले त्यही सोचिरहेको छु। तपाईँलाई कस्तो लाग्छ त्यही हो कि ठिक छैन मेरो सल्लाह सुझाव साथीहरू? मैले त ठिक निर्णय जस्तो लाग्छ है साथीहरू। त्यही भएर यो बाख्रा भेडा मैले मात्रै चराउने हो, मेरो छोराले चराउँदैन, अब काम गर्दैन, उसले विदेशमै पठाइदिने हो। विदेशकै अब भारी बोक्नु, विदेशमै अब विदेशीको हली बनाउनु पठाइदिने हो। अब नेपालीको राजनीतिको झोला, नेताको झोला बोक्नुभन्दा विदेशमा गएर टोइलेट सफा गऱ्यो भने केटाले पैसा कमाउँछ, छोराछोरीहरूले पैसा कमाउँछ। त्यही भएर चट्ट यो भिडियो चाहिँ कृषक साथीहरूलाई विशेष। अनि हेर्नुभयो मेरो बाख्रा हेरिहाल्नुभयो। बाख्रा हेर्दा चाहिँ एकदम रमाइलो लाग्दैछ होइन, रमाइलो छ। तर जति तपाईँको हेर्दाखेरि रमाइलो छ नि, त्यति नै यहाँ कठिन र समस्या पनि छ क्या साथीहरू, त्यत्तिकै कठिन र समस्या पनि छ। अनि एउटा बोका बेच्नु पऱ्यो भने मान्छेलाई कमिसन दिनुपर्छ। जुन मान्छेले लिएर आउँछ नि एउटा बोका किन्ने, 10,000को बोका बेच्यो भने त्यसलाई 1500 कमिसन दिनुपर्छ। त्यसरी मैले बेचिरहेको छु अहिले चाहिँ साथीहरू बोकाहरू। अहिले मैले बाख्रा एक माउ बाख्रा बेचेँ भने अब एक माउ बाख्रा बेच्ने मान्छे जसले लिएर आउँछ त्यो 20,000मा एक माउ बाख्रा बेचेँ भने मैले होइन त्यसलाई 2500 दिनुपर्छ होइन। त्यसरी म चाहिँ यहाँ चाहिँ कृषकमा पनि आफ्नैले मिहिनेत गरेर हातले बाख्रा पालेर पनि त्यसलाई बजारमा बजारीकरण गर्दाखेरि चाहिँ कमिसन दिएर बेचिरहेको छु। तपाईँहरूले कसो गर्दै हुनुहुन्छ साथीहरू? मैले चाहिँ त्यसो गरिरहेको छु साथीहरू। आजको भिडियो यति नै, फेरि अर्को भिडियोतिर देखा पर्नु होला साथीहरू। बाई।